म छक्क पर्छु क्या, बालेन शाहलाई पठाए, सिनेरियो चेन्ज भयो नि त काठमाडौँको। देखिरहेछौँ त हामी, केही गर्न दिएका छैनन् यिनीहरूले।
तर पनि केही गरिरहेछन्,
तर पनि केही गरे दुनियाँले भनिरहेछ नि केही गरिरहेछन् यिनले भनेर। सबै यिनीहरू 15-20 वटा साहुको हातमा सबै नेपालको अर्थतन्त्र छ र कुनै पनि दिन यो देश टाँट पल्टिन सक्छ। यो विधेयक पीडक मैत्री होइन कि पीडित मैत्री हुनु जरुरी छ। अब यिनीहरूले कस्तो त्यो विधेयक ल्याउँछन् त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। हामी जस्तो, म जस्तो मान्छे थरर भएर घर बस्थेँ। माओवादी अनि सुन लुट्ने, जनयुद्ध अनि सुन लुट्ने मिल्यो त कुरा। उनको पहिलो भ्रमण भारतै हुँदैछ भनेर बुझे हुन्छ। बिमिस्टेक भनेको भारत हो नि त। सेयर मार्केट पनि बढ्यो नि त। अब केही हुन्छ भन्ने परिरहेछ अरे उनीहरूलाई चाहिँ। कति किलोमिटर भित्रसम्मको कोल्याटर राख्नु नहुने अरे, ऊ मेची फाँट चाहिँ कोल्याटरमा राखेर अरबौँ रुपियाँ ब्याङ्कबाट लोन लिएको छ। अब थाहा हुँदैन हामीलाई यो कुन चाहिँ बाटो हो, यो कहाँ कहाँ पुगिन्छ यो बाटोबाट। एमसिसी खोज्न चाहिँ ठमेलमा जानुपर्ने, त्यो जुन सङ्कटकाल भन्ने थियो त्यो त खतरै थियो नि त नेपालको पनि। यो भ्रमणकै केही अर्थ छैन। जुन नेकपाकै 2/3 थियो त्यो बेला चाहिँ यो किन अवरुद्ध भयो त? हानिदिन्छ नि त त्यसपछि त। त्यसो गर्नु त पाइँदैन नि त वास्तवमा।
तलका चाहिँ सबै जेल जाने खालको परिस्थिति बन्दैछ।
अनि मिल्छ त त्यस्तो? माओवादीको नाम लिने बित्तिकै चिल्लुया बनाइदियो नि बागबजारमा, त्यस्तो हो नि त माओवादी भनेको त। अहिले त त्यही माओवादीलाई थप्पड हान्न थाले मुसाहरू। यस्तो अमेरिका जान पनि होडबाजी, यो के नेपालीहरूको मती हो मैले बुझिनँ के।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
ओलीको भ्रमण, पहिलो भ्रमण कहाँ हुन्छ भन्ने कुराको ठुलो चर्चा एक खालको कोकोहोलो मिडियामा, ठुला मिडियाहरूमा देखिन्छ। ओलीलाई दुईटै छिमेकीले निम्तो दिएका छन् चीन भारतमा, तर उनी बिमस्टेकको शिखर सम्मेलनमा थाइल्यान्ड जाने तयारीमा छन्। अब पहिलो भ्रमण चाहिँ उनको थाइल्यान्डबाट हुने देश जस्तो देखियो, त्यसरी पनि व्याख्या भएको छ। यो भ्रमण पहिलो हुन्छ कहाँबाट भन्ने कुरालाई किन प्राथमिकताका साथ हेरिन्छ र ओलीले अहिले गर्न लागेको भ्रमणलाई कसरी लिनुहुन्छ?
अब गाउँघरमा चाहिँ मामली ससुराली माघे मेला साउने मेला भन्ने बित्तिकै ठुलो उत्सव जस्तो हुन्थ्यो नि त होइन। हुने के हो र त्यहाँ जाँदा त केही पनि हुने होइन। तर एक छाक भए पनि मिठो खाइयो, एक दिन भए पनि अब रिफ्रेसमेन्ट पाइयो भन्ने न त्यो मामा घर जाने ससुराली जाने कुरा हो। यिनीहरू चाहिँ त्यस्तै खालका मान्छे हुन् क्या। अब काहीँ जानु पर्यो भने मेरियामै मेरो काम कसले गर्ने, जनतालाई कसरी मेरा तर्फबाट हुने सरसहयोग सुविधाहरू कन्टिन्यू गर्ने चिन्ता चासो यहाँ हुनुपर्नेमा अनि कहिले भ्रमणमा जान पाइने र कुन देशमा पहिला जान पाइनेमा डिबेट भनेको यस्तोमा हामीले अब अल्मलिनु हुँदैन, बेकार हो। यो भ्रमणकै केही अर्थ छैन। यस्तो कुरालाई हामीले विषयवस्तु पनि मैले देख्दा बनाउनु एकदमै अनुचित हुन्छ। यो जनताको राजस्वबाट तलब भत्ता खानेले घुमेर फिरेर कुन देश पहिलो देश दोस्रो देश भन्नेमा समय खर्च गर्नु भनेको अन्यथा हो। मैले देख्दा हामीले त्यस्तो भुल गर्नु हुँदैन।
यी दुईटै छिमेकीको विश्वास र सद्भाव ओलीले गुमाए। एक त उनी भारत विरुद्ध खरो रूपमा प्रस्तुत भए हिजोदेखि नै त्यो समस्या हो। दोस्रो चाहिँ चीन चाहिँ यिनले वामपन्थी शक्तिलाई एक भएर जाने कुरामा इमान्दार हुन सकेनन् ओलीकै कारणले परिस्थिति बिग्रियो भन्ने चिनिया बुझाइ पनि भएको हुनाले यी दुईटै देशको चाहिँ अविश्वास ओलीमाथि छ भन्ने खालको विश्लेषण पनि सुनियो। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो मैले चीनको सन्दर्भमा पहिल्यै भनेको छु, चीनको चाहिँ नेपाल नीति असफल छ। उसले चीनका सच्चा शुभचिन्तकहरूको परिपाटी चीन नेपालमा किन निर्माण गर्न सकेन, यो महत्त्वपूर्ण प्रश्न हो। विगत समयमा चीनको रियल हितचिन्तक भनेको चाहिँ राजदरबार मात्रै हो। माओ सेतुङले यो कुरा बुझेको थियो र राजदरबार पनि चीनको महत्त्व बुझ्थ्यो र हाम्रो सामरिक र शक्ति सन्तुलनलाई व्यवस्थापन गरेर बृहत्तर नेपाल र नेपालीको हितमा चीनको न्यानो पनि प्रयोग गर्न सक्थ्यो। चीनको जो आधारभूत स्वार्थ हो त्यसलाई पनि विचलित हुन दिँदैन थियो। त्यसलाई नै कूटनीति भनिने हो। ती कुरा चाहिँ राणाकालमा होस् शाहकालमा होस् ती कुराहरू हाम्रो देशमा थिए। अब अहिले ती सब कुरा केही पनि छैनन्। जस्तो यहाँ राजा एक्लै पर्यो, चीनका लागि कैयौँ अवस्थामा राजाले काँध हालिआएको थियो। जब राजा एक्लै पर्यो त्यसपछि चीनले आफ्नो उपस्थिति नै देखाएन। अब त्यसको फल अहिले चीन भोग्दैछ, यति हो कुरा। अब यहाँका लठुवाको त न नीति हुन्छ न क्षमता हुन्छ न के हुन्छ, के पनि हुँदैन यिनीहरूलाई त।
यस्तो अवस्थामा ओलीलाई यो यहाँको राजनीति धान्न कति सजिलो देख्नुहुन्छ त? अब त्यस्तो हो भने चिनिया नीति असफल होस्, भारतीय असन्तुष्ट हुन् त उनीहरूको कुरा हो, नेपालको राजनीति नेपालको कुरा हो भन्ने कोणबाट हेर्ने हो भने ओलीलाई कति सजिलो छ त?
अब नेपालको कुरा नेपालको मात्रै हो भन्ने स्थितिमा अब हाम्रो सामरिक र हाम्रा गलत व्यवहारले गर्दाखेरि त्यतिमा मात्रै चिज अब सीमित हुँदैन नि, किनभने एक्लै अहिलेको विश्वमा केही पनि गर्न सकिँदैन। हिजो चाहिँ एक्लै पनि केही गर्न सकिने कुरा हुन्थ्यो, अन्तर्निर्भरता त्यति माथि थिएन। जस्तो हाम्रो जनजीवनकै कुरा गरौँ न, हामी जहाँबाट हुर्किएर आयौँ हामीलाई खान लाउन पढ्न पढाउन केही पनि समस्या थिएन नि, किन घरबाट उत्पादन बारीबाट उत्पादन हुन्थ्यो। त्यो एउटा मट्टी तेल र मसला नुन यति हो बाहिर किन्ने कुरा,
नुन र मट्टीतेल भनौँ न, मसला पनि गाउँमा उत्पादन भइहाल्थ्यो,
मसला नहाले पनि हुन्थ्यो, नुन र मट्टीतेल। धरानबाट 2 बोरा नुन र 2 टिन मट्टीतेल लैजान्थे, वर्ष जान्थ्यो। ताप्लेजुङको कैया भन्थे, कैया कहाँ गएर बाँकी कपडा ल्यायो अनि घिउ भेटघाट गरेर यति थियो।
दसैँमा भेटघाट गरेर सकियो,
मुलुकको कुरा पनि यही थियो हिजो। अहिले त्यो छैन नि। अहिले भारतले तुरुन्त चाहिँ पेट्रोलियम बन्द गरिदियोस् त के हुन्छ, औषधि बन्द गरिदियोस् त के हुन्छ। अहिले त चामलमा पनि हामी चाहिँ परनिर्भर भएर गइसक्यौँ। त्यस कारण अहिले म एक्लै गर्छु, तँ बिना पनि गर्छु, तेरो म के मतलब छ भन्ने स्थिति अहिले छैन। जसरी पनि यसलाई सन्तुलन राख्नै पर्ने हुन्छ। त्यस कारण हाम्रो अपेक्षा चाहिँ के हो भने यो सन्तुलनमा राख्ने कौशल र त्यो कौशलता भएका पात्र र प्रवृत्तिलाई प्रवर्धन गर्ने दिशामा मुलुकको राजनीति र कूटनीतिलाई, अर्थव्यवस्थालाई, कर्मचारी तन्त्रलाई लैजाउन साथी हो हाम्रो भनाइ यो हो नि त। उनीहरूले मान्दै मानेनन्। अब अहिले यही प्रश्नको सन्दर्भमा ओली सोली के के भन्ने सन्दर्भमा पनि अब ओली जस्तो ती स्वर्णिम भने नि त, मुनरो डक्ट्रिनमा मैले जे कुरा त्यति बेलाको सन्दर्भमा भने र अहिले जे हिसाबले मैले त्यो कुरा भनेको छु भन्दा भन्दै तिमीहरूको जस्तो राति राति मैले खुफिया प्रमुखलाई त भेटेको छैन नि त भन्दै। अब स्वर्णिम भारतपन्थी कि ओली भारतपन्थी त यहाँ, त्यसपछि यिनीहरूको बोल्ती नै बन्द भयो नि त होइन।
बोल्ती बन्द गराइदिए।
अनि अचम्म भयो कि भएन? तर यसको यो प्रश्नको तादात्म्य चाहिँ कहाँ थियो भनेदेखि आखिर यसमा भएको के हो त, त्यसको उत्तर चाहिएको थियो हामीलाई। जस्तो ओलीलाई भारत विरोधी फलानो हामीले भन्यौँ होइन, अब के हुन् वास्तवमा भारत विरोधी हुन् त ओली? जस्तो यो चुचे नक्सा के के भन्थे नि त यिनीहरू।
त्यसरी हुन् कि होइनन् भनेर कोणबाट हेर्ने हो भने त र ओलीका विगतदेखि वर्तमानसम्म हेर्ने हो भने भारतका सबैभन्दा अनुकूल मान्छे नै केपी ओली हुन् भन्ने देखिन्छ।
अनि खोइ त अहिले नै पनि इन्डियन पेपरहरूले पङ्गा लिएर आए ओली यिनका खैर नै है भन्ने मैले सोसियल मिडियामा हेडिङ देखिरहेको थिएँ त।
तर अब अहिले रातारात फेरि ओलीलाई त्यस्तो ढङ्गले उभ्याइएको छ।
त्यसकारण हामी यस्तो हचुवा कुरामा जानु हुँदैन, यसको आधिकारिक र अन्तर्वस्तुमा जानुपर्ने हुन्छ हामीले। त्यसरी हेर्दा अहिले चाहिँ निर्णयमा उभिहाल्ने परिस्थिति आइसकेको छैन। पहिलो भ्रमण कहाँ गर्छन्, ओली भारत विरोधी हुन् कि चीन पक्षीय हुन् कि इत्यादिमा हामी गयौँ भनेदेखि हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। हामी त्यस्तो हतार गर्नु हुँदैन। मैले देख्दाखेरि योचोटि उनको जुन थाइल्यान्डको कुरा भइरहेछ, वस्तुत यो भ्रमण चाहिँ भारतकै भ्रमण हो। यो कूटनीति सधैँभरि एउटा रेखाबाट हिँड्दैन नि, त्यो समानान्तर रेखाबाट कूटनीति
भूगोल मात्रै थाइल्यान्ड भयो, भ्रमण चाहिँ उनको भारतीय भ्रमण नै हो यो।
बस त्यो ठ्याक्कै भारत पनि उनको पहिलो भ्रमण भारतै हुँदैछ भनेर बुझे हुन्छ। यदि यसको नै बेतुक उत्तर पत्रकारहरूले खोजेको हो भने बिमिस्टेक भनेको भारत हो नि त, हाम्रो क्वेसन
हो, सार्कलाई निस्तेज गर्न खडा गरिएको प्रपञ्च हो यो।
भनेको अब भने यसरी यहाँका यी मूर्खहरूलाई चाहिँ यो उही छट्टु स्यालले जस्तो तल चाहिँ चिल आयो भन्यो, सारा कुखुराको मालिक चिल लखेट्न लाग्छ, तलबाट चाहिँ खोरबाट कुखुरा थोत्ने, यो हो हिसाब यो।
चल्ला टिपेर हिँड्यो। डाक्टर साहब प्रष्ट ढङ्गले राखिदिनु भयो। यदि ओली देशभक्त हुन्थ्यो भने उनी सार्कको विषय अगाडि उठाउँथे भन्ने त सचेत मान्छेले हेरिराखेकै हुन्छ। तर उनी अब बिमस्टेकतिर थाइल्यान्ड भन्दै यहाँ चाहिँ फेरि बजारू चर्चा त्यसरी गरिएको छ।
यो एउटा सन्दर्भ भयो। अर्को विषय, अहिले 18 वर्षपछि यो टिआरसीले 18 मिनेटमा काम सिद्ध्यायो। यस्तो ओलीलाई यो रफ्तारमा यो काम किन गर्नु परेको हो र यो टिआरसीबारे उठेको जुन अहिले विषय छ यसलाई कसरी लिनुभएको छ डाक्टर साहब? यसका समझदारीका सहमतिका जुन खाका तयार भएको छ यो टिआरसीलाई लिएर, यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो टिआरसी चाहिँ किन यति लामो समयसम्म अल्झेर बस्यो हो त्यो चाहिँ मैले बुझिनँ क्या। मैले मुख्य रूपमा बुझेको के हो भने शान्ति प्रक्रिया चाहिँ नेपालको एउटा नेसनल एजेन्डा हो र अनमिन मार्फत योसँग चाहिँ युएन पनि जोडिएको छ। त्यसपछि यिनीहरूले यो किन यस्तो खेलोमेलो बनायो हो त्यो मैले बुझिनँ।
अहिले आएर जुन भयो यसलाई चाहिँ कसरी लिनुहुन्छ? पीडितले न्याय पाउने स्थिति छ?
अब
कति त छोरो पर्खिँदा पर्खिँदै, बाउ पर्खिँदा पर्खिँदै, परिवार श्रीमती पर्खिँदा पर्खिँदै कति त बितिसके, तडपेरै बितिसके। पीडितहरू धेरैको मृत्यु भइसकेको स्थिति रहेछ अहिले पछिल्लो तथ्याङ्क हेर्दा। घाइतेहरू धेरैको मृत्यु भइसकेको कुरा छ। अब पीडकहरू बसेर चिया खाँदै न्याय दिन्छौँ 18 वर्षपछि भनिरहेका छन्। यसमा पीडितहरू त्यति आश्वस्त भएको देखिएन प्रतिक्रिया हेर्दा। तपाईँ कतिको आश्वस्त हुनुहुन्छ?
म त यो जुन शान्ति प्रक्रिया भन्ने कुरा हो, यो शान्ति प्रक्रिया भनेकै पीडित र पीडक बिचको जुन व्यवहार हो त्यसलाई रफादफा मिलाउने हेतुबाट भएको परिघटना हो भनेर बुझ्छु कि म चाहिँ।
यो न्यायसँग यसले अर्थ राख्दैन,
जे भयो राख्नु पर्ने हो, तर
तर नराख्ने प्रपञ्च खडा भयो यहाँ चाहिँ।
त्यो शान्ति प्रक्रिया भनेकै रफादफा हो भनेर बुझ्छु म चाहिँ। तर यो सङ्क्रमणकालीन न्यायको जुन सिद्धान्त छ, यो सङ्क्रमणकालीन न्यायको सिद्धान्तले चाहिँ जस्तो यो बलात्कारीको कुनै समय सीमा आउँदैन, कुनै केही भ्रष्टाचारको पनि यति समय गर्नुपर्छ के के भन्थे नि यहाँका छट्टुहरू भने चाहिँ यो सङ्क्रमणकालीन न्यायको अन्तर्राष्ट्रिय आयाम चाहिँ के छ अरे भने कुनै टिआरसी विधेयक बनाए पनि, आम माफी दिए पनि, केही दिए पनि यो सिद्धान्तले चाहिँ त्यो अभियुक्तलाई कहिले पनि छोड्दैन अरे। यसको महत्त्वपूर्ण आयाम चाहिँ यो हो। यहाँका कमैयाले चाहिँ त्यो आयाममा छलफल गरेको म पाउँदिनँ, किनभने यहाँको एउटा बौद्धिक ज्ञान सम्प्रेषण गर्ने विधि पनि पार्टिसन छ। पार्टिसन आधारमा अझ अहिले त जाति, भाषा, धर्म, क्षेत्र, लिङ्गमा आइरहेछ कुरा। अहिलेको अवस्था यस्तो छ, तुरुन्त एउटा समस्या उत्पन्न हुने बित्तिकै यो कुन जातको हो भनेर हेरिहाल्छ। हाम्रो जातको पनि भएको 2 रुपियाँ चन्दा भए पनि दिइहाल्न भन्ने कुरा हो। भयङ्करको अपराधमा पनि तेरो मेरो लगाइदिन्छ। त्यो कुराको चाहिँ यसमा गुन्जायस छैन, हुँदैन भनेर मैले सुनेको छु। अब बाँकी यिनीहरूले टिआरसी विधेयक बनाउन्, ढिलो गरून्, छिटो गरून्। अब हिजो एउटा काङ्ग्रेसकै मान्छे हो क्यारे, हौसिँदै थियो, देख्यौ काङ्ग्रेस एमाले हुने बित्तिकै कस्तो हुँदो रहेछ, टिआरसी विधेयक पारित हुने भयो नि भनेर चाहिँ काखी च्याप्दै थियो। भनेपछि रोकेको त यिनीहरूले रहेछ नि त हिजो। तर मैले चाहिँ भन्ने के गरेको छु भने, त्यसो भने जुन नेकपाकै 2/3 थियो त्यो बेला चाहिँ यो किन अवरुद्ध भयो त? यसमा सबैभन्दा ठुलो चाहिँ निष्क्रियता त माओवादीको हो नि, किन ऊ सत्तामा झुम्मियो नि त ऊ।
उसलाई यो विधि कानुन निर्माण भयो भने त जेल जानुपर्छ भन्ने मात्रै त्रास बोकेर सत्तामै अल्मल्याइरहने, पीडितलाई यसै यसै गरेरै टार्ने भन्ने बल मिच्याइ थियो प्रचण्डको भन्छन् मान्छेहरू।
त हुन्छ त त्यसरी। मैले त्यसलाई पनि मैले मानिनँ, किनभने अहिले प्रचण्ड निकै हौसिएका छन् अरे यो विधेयक ओके हुने बित्तिकै, र उनी दङ्ग छन् अरे। आज बिहान मेरो एउटा माओवादी लडाकुसँग कफी टक थियो, त्यो लडाकु पनि दङ्ग पर्दै थियो, ओहो सरकार त काङ्ग्रेस एमालेको ठिक रहेछ डाक्टर साहब भन्दै थियो। किन हौ भने मैले त्यसलाई, होइन यो त टिआरसी विधेयक पारित हुने पनि भन्दा उनीहरू प्रसन्नै रहेछन् क्या।
बुझेका होलान् उनीहरूले टिआरसी विधेयकले काम पुर्याउँछ भन्ने कुरा जानेर मुक्ति पाइयो भन्ने हिसाबले पनि लागेको होला प्रचण्डलाई।
तर अब यसले मानवाधिकार र अन्तर्राष्ट्रिय जगतले पनि प्रश्न र चासो खडा गरिसक्यो कि एउटा खाका आउँदै चासो खडा भएको छ, अब कानुनै बनाएर कार्यान्वयनमा जाँदा अरू कति प्रश्न आउलान् भन्ने पनि छ। यो पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यसैले मैले भनेको यसको चाहिँ सिद्धान्त के छ अरे भने सङ्क्रमणकालीन न्यायको सिद्धान्त चाहिँ यसमा पीडकको होइन पीडितको पर्सपेक्टिभबाट वस्तु आउनुपर्छ अरे क्या। पीडितले चाहिँ न्याय पाउनै पर्यो। अब पीडितले न्याय पाउने गुन्जाइस छ त यहाँ? पीडक माओवादी मात्रै भनेर यहाँ प्रस्तुत गरिएको छ जुन होइन, पीडक त अर्को पक्ष पनि उत्तिकै छ नि त। हामी जस्तो, म जस्तो मान्छे थरर भएर घर बस्थेँ, अनि यो माओवादी टन्टामा जेल परेकाहरू मलाई ओ डाक्टर साहब यस्तो यस्तो रहेछ, माओका सङ्कलित रचना नराख्नु, अनि यो लाल बच्चाहरूको लालवाला हुन्छ नि के हो त्यो, हो त्यस्तो खालको सामग्री चाहिँ नराख्नु, सेनाले त्यसमा चाहिँ बढी केरकार गर्दो रहेछ भनेपछि मैले पञ्चायतकालदेखि राखेका माओका सङ्कलित रचनाहरू, किन म त कम्युनिस्टको अध्येता भएँ होइन, कम्युनिस्टसँग रिलेटेड डकुमेन्ट लिट्रेचर यस्तोले मेरो घर भरिएको हुने, मेरो डक्टरेट नै त्यसैमा हो भनिदियो। त्यस्तो पञ्चायतकालदेखि मैले संरक्षित गरेर राखेका डकुमेन्ट माओका सङ्कलित रचनाहरू जम्मै चौरमा ल्याएर डढाइदिएँ। काहीँ लगेर राखिदिउँ, कोही राख्दा पनि राख्दैन थियो। त्यो जुन सङ्कटकाल भन्ने थियो त्यो त खतरै थियो नि त नेपालको पनि। घटेकुलाबाट किर्तिपुर पुग्दाखेरि 10 ठाउँमा चाहिँ सेना प्रहरीले जाँच पडताल गर्थ्यो।
मार्थ्यो पनि त्यसरी नै। नियन्त्रणमा लिएकाहरूलाई यातना र बेपत्ता पारेको श्रृङ्खला त अब सानो छैन नि त काङ्ग्रेस एमाले सरकारको त्यस बेलाको।
त भनेपछि यो माओवादी भन्ने जुन जत्था छ, यो जत्थाले चाहिँ यो 15-20 वर्ष जसरी सत्तामा आफूलाई बर्बाद बनायो, त्यसपछि यस्तो स्थिति उत्पन्न भएको छ क्या।
अब भोग्ने बेला आएको हो त।
अब म त्यो भन्न सक्दिनँ, किनभने अन्तर्राष्ट्रिय पनि त्यस्तै छ, उसलाई ढोग्ने बित्तिकै कुरा सिद्धिहाल्छ होइन। सबै यहाँका ब्याङ्क ठग्नेहरू, सहकारी ठग्नेहरू इत्यादि गर्नेहरू जम्मैलाई किनै रोकटोक छैन। सुरेन्द्र केसीलाई भिसा रोकेर बस्छ ऊ त्यहाँको अमेरिकाको एम्बेसी भन्ने चाहिँ फेरि त्यस्तो छ। अनि के होला त भोलि? अनि अहिले सब फलानु ब्याङ्क ठग्ने कहाँ छ, सहकारी ठग्ने कहाँ छ, फलानु लुट्ने कहाँ छ भन्दै ऊ अमेरिकामा बसेर उनीहरू Dubai उनीहरू
भनौँ भने America, Australia, Dubai, America, Australia, Singapore, Dubai यो
होइन दुबई त लो त्यस्ता सबैलाई के अरे होइन उन्मुक्त भन्ने छ, केही सोध्दैन, वेयर एबाउट सोध्दैन अरे क्या त्यहाँ चाहिँ।
भिसा दिन्छ
अन्त कहिलेसम्म त्यो फेरि एउटा प्रश्न भयो भोलि, किन कहिले अमेरिकाको आँखा लाग्छ त्यहाँ पनि हानिदिन्छ नि त त्यसपछि त। त्यसो गर्नु त पाइँदैन नि त वास्तवमा। सबै यहाँबाट लुटेर दुबई र हाम्रो दुर्गा प्रसाई हिजो पनि मैले सुनिरहेको थिएँ। अब दुर्गा प्रसाई किन भन्नु पर्यो, दुर्गा प्रसाईले यिनीहरू लखेटी राखेका छन्, दुर्गा प्रसाईले नभन्नु, प्रकाण्डलाई भनौँ न त। प्रकाण्डले नै प्रकाशको 41 अरब छ दुबईमा भनेको हो कि होइन?
हो।
दुर्गालाई त लखेट्छन्, प्रकाण्डलाई त सक्दैन होला नि त लखेट्न फेरि।
गोपाल किराँती, शक्ति बस्नेत र देवेन्द्र पौडेलले 17 किलो सुन र 11 किलो सुन लुटेर बेपत्ता बनाएका हुन् भनेर उनी भनिरहेछन्, अन्तर्वार्तामै भनेका हुन्।
बस होइन भनेपछि ल भने माओवादी अनि सुन लुट्ने, जनयुद्ध अनि सुन लुट्ने मिल्यो त कुरा हो। यस्ता खालका विरोधाभासपूर्ण कुरा चाहिँ यहाँ पनि हुन्छन्। यस्ता यस्तालाई छानी छानी सबै यो माओवादीका चाहिँ जो यो सुन लुट्ने इत्यादि लुट्नेका सबै फ्ल्याटहरू अमेरिका छन् भनेर सुनेको छु।
सबै अमेरिका, अमेरिका उहाँ बस्दै नै छ अरे
अनि त्यो अमेरिकालाई यो चाहिँ थाहा छैन, सुरेन्द्र केसीलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन यसलाई। त्यस कारणले यिनीहरू पनि त्यस्तै हुन्। उनीहरूलाई ढोगेपछि सात खुन माफी हुन्छ। अब हाम्रो कुमार लामालाई चाहिँ लन्डन गएका बेला पक्रे होइन त, अनि प्रज्वल शमशेर चाहिँ कहाँ छ त?
अमेरिका।
अनि उसले कमान्डरले चाहिँ केही गरेको नहुने, प्रचण्डले चाहिँ केही गरेको नहुने, अनि तल माओवादीको लडाकु चाहिँ आतङ्ककारी हुने, त्यस्तो मिल्छ?
अब त तलका चाहिँ सबै जेल जाने खालको परिस्थिति बन्दैछ।
अनि मिल्छ त त्यस्तो? त्यसकारण म यसको के हुन्छ कसो हुन्छ म अहिले भन्न सक्दिनँ। खालि म यति भन्न सक्छु कि यो सङ्क्रमणकालीन न्यायको मूलभूत सिद्धान्त चाहिँ के अरे भनेदेखि यो पीडित मैत्री हुनुपर्छ। यिनीहरूको यो खेलोमेलो सबै हेर्दा अमेरिकादेखि सारा मैले सन्दर्भ जोडेको कुरा चाहिँ के हो भने मूलत भन्नु पर्यो यो चाहिँ पीडक मैत्री भएर आएको विगत छ। जसलाई च्याखेमा माखे साङ्लोमा हाल्नुपर्ने छ त्यसलाई चाहिँ जन्म कैदै ठोस दिने, अनि जसलाई जसलाई उन्मुक्ति दिनुपर्ने छ। म भनिरहन्थेँ नि, हाम्रो त एउटा पुष्कर गौतम भन्ने केटो थिएन एउटा, लगेर खोजिदिएँ नि त उसलाई। त्यो अर्को त्यो सँगै ऊ गराउने चाहिँ त्यो बालकृष्ण ढुङ्गेल त उनलाई त उनीहरूले नै झिके नि त फेरि। त यसबाट प्रशस्त विरोधाभासहरूको यो जन्जालमा यो जगटिएको देखिन्छ। अब खालि म यति मात्रै भन्न सक्छु कि सङ्क्रमणकालीन न्यायको सिद्धान्तले चाहिँ यो विधेयक पीडक मैत्री होइन कि पीडित मैत्री हुनु जरुरी छ। अब यिनीहरूले कस्तो त्यो विधेयक ल्याउँछन् त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। सामान्यतः यिनीहरूले बीचको बाटो ल्याउने सम्भावना बढी नै छ, किनभने माओवादीभन्दा पनि बढी पीडा त सरकार पक्षले दिइरहेको छ त्यहाँ। यिनीहरूकै प्रचण्डकै 50 लाख मूल्य चाहिँ टाउको त्यो के भनेको त्यस्तो त्यो अपराध लाग्छ कि लाग्दैन कसैलाई? मान्छेको टाउको 50 लाख तोक्न पाइन्छ? यो त अब अहिले प्रचण्ड सत्ताले, सत्ताको दासत्वले समाप्त भएको हुनाले पो चुहेबी लात मार्ने लगे भन्थे क्या। हाम्रा एकजना महेश बाबु भन्ने भिसी थिए, क्या है सर आजकल भनेर सोधेँ बाटामा भेट भयो, होना क्या है भाइ आजकल तो चुहे भी लात मार्ने लगे भन्थे। न त यहाँ माओवादीको नाम लिने बित्तिकै चिल्लुया बनाइदियो नि बागबजारमा। त्यस्तो हो नि त माओवादी भनेको त। अहिले त त्यही माओवादीलाई थप्पड हान्न थाले मुसाहरू। यो सब माओवादीको प्रचण्डको कारणले भएको कुरा हो, किनभने उनले चाहिँ मूलत सत्ताको खेलोमेलो गरे यो 20-22 वर्ष।
यसको समीक्षा गर्दैछन् माओवादी अहिले, त्यहाँ चाहिँ कस्तो देख्दै हुनुहुन्छ? यो तहबाट छैन अरे छलफल। फेरि
अब उनीहरूले
अग्नि सापकोटाले भनेको नेतृत्वलाई दायाँ परिवर्तन गर्ने कुरातिर छलफल चलेको छैन भन्ने बोल्दै थिए, प्रतिक्रिया त्यस्तो सुनियो।
अब त्यो हुन पनि सक्छ, अब नेतृत्व परिवर्तनबाट त्यो सल्टिने कुरा पनि भएन अहिले, किनभने आखिर
त्यहाँ छलफल जसरी चलेको छ त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो त छटपटाहट, उनीहरू त सत्ताबाट बाहिरिने बित्तिकै उनीहरूलाई त निन्द्रा खराब भइहाल्छ नि। अनि उनीहरूलाई जेल जानुपर्ने हो कि टिआरसी हुने हो कि फलानु हुने हो, सुलेमानी बनाइदिने हो। एमसिसी पास नगर्दा त सुलेमानी बनाइदिन्छन् भनेर हल्ला गर्थे यहाँ। अब कस्तो हल्ला गर्ने भने यो छट्टु कुखुरा त्यो छट्टु स्याल जस्तो क्या, यो एमसिसी गर्ने त यिनीहरू हुन् र एमसिसी गर्ने त ठ्याक्कै माओवादी हो नि त्यो त। बजारमा को एमसिसीको दलाल छ भनेर खोजेर हिँड्थे माओवादीहरू, यस्ता फटा हुन्छन् माओवादी भन्ने बजारमा छन् र यो अरू के पनि ए यो हाम्रो यो रवि लामिछानेले बजारमा राजदूत खोजे जस्तो कि बजारमा राजदूत पाइन्छ र? कहाँ छ त्यो राजदूत भन्ने? बजारमा ठमेलमा पाइन्छ राजदूत? माओवादी पनि एमसिसी वादीहरू भन्दै बजारमा यसो गरेर लीलामणि पोखरेल चाहिँ बजारमा एमसिसी वादी खोजेर हिँड्थे, लीलामणि पौडेल चाहिँ एमसिसी भयो भने सेना आउँछ भन्ने भए बिचरा क्यारियरै चौपट भयो उनको चाहिँ। अब मुख्य सचिव भएको मान्छे त्यस्तो हावा कुरा गरेर हिँड्नुहुन्छ। यिनीहरूले आफ्नो कार्यकर्ता पनि बर्बाद गरे, आफू पनि बर्बाद भए यिनीहरू। त्यस्तो सफेद झुट गर्नुहुन्छ। ल भन्नु त एमसिसी कसले ल्याएको? यो इन्टायरली यो माओवादीको पालामा आएको प्रोजेक्ट होइन यो।
माओवादीले यसमा 5वटा पत्र लेख्ने चाहिँ वर्षमान हुन्।
अनि अहिले माओवादी अनि एमसिसी खोज्न चाहिँ ठमेलमा जानुपर्ने, यो त्यस्तै कुरा हो। यो हल्लाए पो त 4-5 वर्ष। अब अस्ति त्यहाँ एउटा युवा नेताहरूको देखिरहेको थिएँ त्रिपक्षीय, योगेश, रामकुमारी, हाम्रो गगन थापा। त्यहाँ योगेशको चाहिँ मैले लाइभ सुने, हामी तिनैजना एमसिसी वादी हौँ भन्दै थिए। अब मैले भिसा नपाउँदा यी बजारका लाल बुजकडहरू के भन्थ्यो, सुरेन्द्र केसी एमसिसी विरोधी भएको हुनाले अमेरिकाले भिसा दिएन। त्यसो भने माओवादीका कमान्डरहरूको सेटलमेन्ट अमेरिकामा कसरी भयो त फेरि? कि यिनीहरू नक्कली हुनु पर्यो कि यो अमेरिकन एम्बेसी चाहिँ फटाएर छ भन्नु पर्यो नि त। को चाहिँ गल्ती गरिरहेछ त यहाँ? हो, यस्तो कुरामा हामी अल्मलिरहेछौँ के।
चिल देखाएर चल्ला टिप्ने धन्दा नै अहिलेको सक्रिय राजनीति हो, होइन डाक्टर साहब?
अब अहिले अब यो थर्ड वर्ल्ड कन्ट्रीलाई यसरी नै बर्बाद गर्दा रहेछन् भन्ने कुराको यो दृष्टान्त बनेको छ कि पछिल्लो। किन हामी जस्तो हाम्रो पनि जीवनको लक्ष्य अमेरिकै जानेछ, के हुन्छ त अमेरिका नगए? यो देशलाई चाहिँ अमेरिका जस्तो बनाउन सकिँदैन? त्यति म छक्क पर्छु क्या। हिजो पनि मैले एउटा भिडियो देखिरहेको थिएँ, सायद राणाहरूको लागि चढ्ने गाडी बोकेर ल्याउँदाको दृश्य होला त्यो। सबै च्याङ्ला थोत्रा माला जस्तो धरा बिरेका चाहिँ मानिसहरूले भयङ्करको गीत गाउँदै त्यो गाडी बोकेर लिएर आइरहेछन् क्या। किनभने हिजो त गाडी बोकेर ल्याउनु पर्थ्यो, यहाँ बाटो थिएन। अनि यहाँ गाडी ल्याइसकेपछि त्यो गाडीमा राणाहरू चढ्थे, गरिबले त्यो गाडी हेर्नु पनि हुँदैन थियो। त्यस्तो हरामी देश हो नि त यो। त्यो मैले देख्दाखेरि चाहिँ मेरो दिमागमा चाहिँ के आयो भने ओहो, हाम्रा पुर्खा त यस्तै थिए, किन गरिबीबाट आएका छौँ हामी, किन जङ्गली अवस्थाबाट हामी जम्मैको अवस्था त्यही हो। त्यस्तो हुँदा हुँदै पनि यस्तो देश कसरी बनायो होला भन्ने लाग्यो क्या मलाई। आखिर लडेर बनाएको देश हो नि त यो। अब अहिले होडबाजी के छ भने त्यसरी त्यस्ता पुर्खाहरूले लडेर जोडेको देश कसरी छोड्ने भन्नेमा होडबाजी छ अहिले। त यी पनि कुनै मान्छे हुन् त? पुर्खा बाबुले कति गरेर त्यो घर जोड्छ, छोरालाई त्यो घर पटक्कै हुँदैन, किनभने त्यो चाहिँ एसी छैन, एट्याच बाथरुम छैन। अनि मैले सोसियल मिडियामा एउटा लाइन सुने, साह्रै छोयो क्या त्यसले मलाई। बाबु धनी थियो कि गरिब थियो होइन अरे क्या, बाबु हुनु नै सबभन्दा ठुलो कुरा अरे क्या। ओहो, कति महान लाइन जस्तो लाग्यो क्या मलाई। बाबु नहुनेलाई थाहा छ बाबुको महत्त्व के हुन्छ भनेर। जोसँग अलरेडी बाबु छ त्यसलाई बाबुको के महिमा थाहा हुन्छ?
महिमा थाहा हुँदैन,
उसलाई त जसरी पनि अमेरिका जानुपर्छ, भिसा लिनुपर्छ, ए भाँडमा जाए बाबु।
बाउ जेसुकै गरून्।
अनि बाबु मऱ्यो भनेपछि कुद्दिएर आएपछि उसलाई मुखाग्नि दिने काम आज छोराको भइरहेछ। अनि त्यस्तो अमेरिका जान पनि होडबाजी, यो के नेपालीहरूको मती हो मैले बुझिनँ के।
डाक्टर साहब, अब यो बाध्यता पनि होला कति मान्छेका, कतिका महत्त्वाकाङ्क्षा, अब त्यसलाई के भन्ने, अब अहिलेको राजनीतिले नै हुँडालो हालिसकेपछिको समाजको देशको परिस्थिति हो यो पनि। डाक्टर साहबले भने पनि यसका जानेहरूका स्वार्थ उद्देश्य आफ्ना आफ्ना होलान्, त्यो अर्कै पाटो हो। तर यो कुरालाई प्रेरित गर्ने खालको राज्यको संयन्त्र छ नेपालमा अहिले, यो कसरी तोडिन्छ त?
होइन, यो चाहिँ उनीहरूको बाध्यता, उनीहरू जे हामीले सामना गरिरहेछौँ त्यो कुरा आफ्नो ठाउँमा एउटा जिउँदो सत्य भएर चाहिँ उभिएको छ। मेरो भनाइ चाहिँ के भने यही अन्तिम सत्य हो त।
त्यो त होइन, किनभने भोलि त्यहाँबाट भाग्ने स्थिति आयो भने प्लेन नपाउने स्थिति हुन्छ। त्यहाँ एयरपोर्टमा रोएर फेरि उहाँ गर्दै सामाजिक सञ्जालमा भिडियो भाइरल हुन्छ। नेपालीको त त्यस्तो बिजोग छ नि त संसारभरि, जुनसुकै देशमा पनि अप्ठ्यारो परेपछि अनि देश चाहिहाल्छ फेरि।
अब बरु त्यो चाहिँ लाचारीको कुरा भयो होइन। अब म चाहिँ कुन प्रश्नको उत्तर खोजिराखेको छु भने के त हामी सक्यौँ, हाम्रो देश चाहिँ बन्दैन, हामी यसलाई बनाउन सक्दैनौँ, हामी कहाँ वैज्ञानिक हुँदैनन्, हामी सिर्जना गर्न सक्दैनौँ, हामी नोबल पुरस्कार पाउन लायक छैनौँ।
छैनौँ, सकिँदैन भन्ने निष्कर्षले त मान्छे यसरी विस्थापित भइरहेछन् त,
हो, यी नै मैले झगडा गर्न खोजिरहेको छु क्या। र बाहिर गएका नेपालीहरूसँग पनि म यसको उत्तर खोजिराखेको छु, तिमीहरू पनि किन हामीहरू जस्तै छौ? तिमीहरू त्यहाँ त गएका छौ, अङ्ग्रेजी बोल्न जान्दछौ, गाडी चढ्छौ, ब्याङ्क ब्यालेन्स पनि छ, तर हामीहरूभन्दा तिमीहरू खोइ कहाँ भिन्न भयो त? त्यस्ता त यहीँ छँदैछन् त। म चाहिँ हो त्यहाँ डिबेटलाई ल्याउन खोजिरहेको छु। यिनीहरूले जस्तो किसिमको, जस्तो हामी लोकतन्त्र ल्यायौँ होइन, हामीले अन्तिम किल्लाको रूपमा माओवादीलाई सोचेका थियौँ, किन उनीहरूले राम्रा राम्रा एजेन्डाहरू उठाएका थिए। त्यही अनुरूपका यिनीहरू छन् कि भन्ने पनि लागेपछि हामी त्यहाँ आशा लगाएर बसिरहेका थियौँ। जब यिनीहरू चाहिँ शान्ति प्रक्रियामा आएर राज्यको सञ्चालनको तहमा पुगे, त्यसपछि त यिनीहरूभन्दा विकृत र भ्रष्ट त कोही मान्छे देखिएन।
तलदेखि माथिसम्मै फेरि।
त्यसपछि हामीमा बढी निराशा आयो। त्यसपछि हुँदो रहेछ भन्ने भयो क्या। जस्तो अब यिनीहरू जस्तो गाउँ बस्न लायक नछोड्ने त माओवादी र मधेसवादी नै हुन् नि पछिल्लो चरणमा त। गाउँमा माओवादीको चन्दा, फिरौती, आतङ्क, हमलाले हिँड जनयुद्धमा हिँड सेना भर्ती हो, नभए ए 2 लाख रुपियाँ दे भन्छ। ऊ जनयुद्ध लड्नेपट्टि पनि छैन, 2 लाख दिने हैसियतमा पनि छैन, भाग्नु पऱ्यो कि परेन? त्यसपछि आमा बाबुले के गरे, बाबु यहाँ छिटो पिटो जे गर्नु पऱ्यो म गरौँला, तँ यहाँबाट भाग भनेपछि छोराछोरी चाहिँ बाहिरिन थाले। अब यहाँ तल अब माओवादीकै सिको गर्दै तल तराईमा आइसकेपछि त ट्याक्क के गरिदिने अरे भने यो घर बिक्रीमा छ भनेर एउटाले टाँस दिने अरे।
अनि घरपट्टि बाहिर निस्क्यो, यो घर बिक्रीमा यहाँ बाहिर रहेछ, कतिमा यसको कतिमा बेच्ने भन्यो उसले। त्यो सुनेकै छैन उसले। एउटाले आएर टाँसिदियो यो घर बिक्रीमा छ, अर्को किन्न आयो अनि यो क्या हो त भन्यो, यसो बाहिर हेऱ्यो यो घर बिक्रीमा टाँसिरहेछ। अब ल यो थौकन राम्रो मुखले 10 लाखमा दिने भने दिनु, होइन भनेदेखि भरे के हुन्छ म भन्न सक्दिनँ भन्यो। हिँड्यो, 5 करोडको घर छ 10 लाखमा दिए भन्छ। अब के गर्ने? ज्यानभन्दा ठुलो त 5 करोड हुँदैन। 314-15 घर त पहाडी मुलका धनुषामा मात्रै थिए। ल अहिले गएर हेर्नु त कतिवटा घर छन् त्यहाँ। अब मैले यति बोलेँ होइन, मलाई नै वीरगञ्ज जान अब डर लाग्छ, त यस्तो बोल्दै हिँड्दै थिइस् होइन भनिदिन्छ। अब हुँदा हुँदा यो रोग त न्यु रोडमा आइपुग्यो। अब न्यु रोडमा जान भयो, न्यु रोडका ती डनहरूको देख्यौँ नि त हामीले, ती ट्याटु लगाएका यसो गरेका तिग्रेहरूको बोल्दै गरेको हामीले देख्यौँ नि। अब मैले यति भने होइन, के अरे मलाई तिग्रे भनेको भन्ने भयो, मलाई न्यु रोड जानु पनि डर लाग्न थाल्यो आजभोलि। त्यसपछि मैले त बचाउनै पर्यो, केटाकेटीको प्रेसर हुन्छ। मलाई नै छोराछोरी भन्थे तराईतिर नजानु, गाउँतिर पहाडतिर नजानु भन्थे। त्यसपछि यो देश नर्क जस्तो भयो, भाग्ने स्थिति त यहाँबाट आएको छ नि त। यसमा हामीले सिंहावलोकन गर्नुपर्छ फर्केर, र राज्यले के कमिट गर्नुपर्छ भनेदेखि हामी अब यस्तो हुन दिने छैनौँ, अब यस्तो हामी गर्ने छैनौँ, सबैको लागि सुरक्षित लगानी मैत्री छ यहाँ, कसैले विस्थापित हुनुपर्ने छैन, कसैले चन्दा फिरौती दिनुपर्ने छैन, यावत कुरा त्यहाँ हामी गएकै छौँ, त्यो भएकै छैन नि त। जस्तो यही कुलमानवाला विद्युत महसुल प्रकरणमा मलाई उद्यमीहरूले चाहिँ के भने खड्गहरूले एकदम ठिक गरेको छ भने, किनभने त्यसपछि उद्यमीहरूको विश्वास र सरकारले हामीलाई केही सपोर्ट गर्दैछ भन्ने भावना त्यसले जागृत गराउँछ अरे क्या। उद्यमीहरूको कोण चाहिँ त्यो रहेछ। जस्तो अहिले अर्थमन्त्रीको बारेमा पनि पोजिटिभ छन् नि मानिसहरू, कुरा त्यही अरे, सेयर मार्केट पनि बढ्यो नि त, अब केही हुन्छ भन्ने परिरहेछ अरे उनीहरूलाई चाहिँ। उद्यमीहरूको चाहिँ यो रहेछ। यता के भन्थे, सिध्यायो खड्गहरूले खुल्लम खुल्ला उयो चाहिँ पुँजीपतिहरूको पक्ष पोषण गरेर दुर्गा प्रसाईको कुरा मान्ने हो भने त, किनभने यहाँ यिनीहरूको लगानी नै यहाँ छ, उनीहरूको लु हो कि होइन लगाएर हेर तै ऊ त्यो हिल्टन होटल गएर चाहिँ किन त्यसरी सबै अर्थमन्त्री त्यहीँ छ, प्रधानमन्त्री त्यहीँ छ, गृहमन्त्री त्यहीँ छ, किन त्यस्तो छ? दुर्गा प्रसाईको पर्सेप्ट यो छ। अब उद्यमीहरूकोबाट हेर्दाखेरि चाहिँ त्यो लगानी सुनिश्चितताको लागि त्यहाँ अर्थमन्त्री र प्रधानमन्त्री जानुको मतलब उद्यमीहरू निर्धुक्क भएर चाहिँ लगानी गर्दा हुन्छ भन्ने एसुरेन्सको लागि उनीहरू त्यहाँ गएका भन्ने कुरा आयो। अब सत्य के हो त? समस्या भयो नि। दुर्गा प्रसाईहरूको भनाइ के छ भने हिल्टनवालाले 2%मा लोन पाउँछन्, हामीले चाहिँ 14%मा पनि अनि लघुवित्तदेखि सहकारीसम्मको चपेटा भोग्नुपर्ने हुन्छ। यिनीहरू यसो गर्छन् र ब्याङ्कको लोन लिन्छन्, पुँजी लगेर चाहिँ दुबईमा थुपार्छन् भन्छन्। अब सत्य के हो त? हामी त अर्थ सबै बुझ्दैनौँ, भित्रभित्र के छ त्यो पनि बुझ्दैनौँ। सबै यिनीहरू 15-20वटा साहुको हातमा सबै नेपालको अर्थतन्त्र छ र कुनै पनि दिन यो देश टाँट पल्टिन सक्छ, किनभने यिनीहरू यसो गरेर यहाँको सबै श्री सम्पत्ति चाहिँ बाहिर लैजाँदैछन् भन्छन्। ऊ कति किलोमिटर भित्रसम्मको कोल्याटर राख्नु नहुने अरे, ऊ मेची फाँट चाहिँ कोल्याटरमा राखेर अरबौँ रुपियाँ ब्याङ्कबाट लोन लिएको छ। अब थाहा हुँदैन हामीलाई। अब राइट म्यान राइट प्लेसको कुरा मैले गर्ने कारण यो थियो। अब 8 क्लासेलाई लगेर अर्थमन्त्री बनाइदिन्छन्, नपढेको लठुवालाई किन अर्थमन्त्री बनाएको भनौँ भने उसैको पालामा चाहिँ अर्थतन्त्र सबभन्दा राम्रो छ भन्छन् भनेपछि त पढेकाले पनि वाङ खाने भए। योभन्दा पहिला त पढेकै थिए त, प्रकाश शरण महत पढेरै आएका हुन् त अमेरिका, अर्थमन्त्री थिए, सबभन्दा खराब अर्थ पद्धति भयो। त्योभन्दा नि पढेका चाहिँ युवराज खतिवडा थिए, झन् बिग्रियो भन्थे। अब हामी त अन्यलमा पऱ्यौँ नि। त्यस कारणले इमान्दार हुनु पर्यो मान्छेले। विज्ञहरू पार्टीको झोला बोकेर विवेक गुमाइदिनु भएन। के भन्छ त विज्ञताले चाहिँ के भन्छ? त्यसको लागि नै पढे लेखेको मान्छे, पढे लेखे हाम्रा बाबु बाजेले आफू अनपढ थिएर पनि पढ्नुपर्छ पढ्नुपर्छ भनेर यहाँसम्म पुर्यायो नि।
किनभने उनीहरूले जुन एउटा अँध्यारो जीवन बाँचेका थिए त्यो जीवनबाट उन्मुक्ति रहेनछ भन्ने रियलाइजेसन उनीहरूलाई भयो। अनपढ मान्छेहरूले शिक्षाको महत्त्व बुझ्न सक्ने अनि पढे लेखेका मान्छेले शिक्षालाई चाहिँ धज्जी उडाउने भनेपछि यो कुन चाहिँ बाटो हो, यो कहाँ कहाँ पुगिन्छ यो बाटोबाट? यसको उत्तर आजको प्रश्न हो।
डाक्टर साहब, ठ्याक्कै यो शिक्षाकै प्रसङ्ग आयो। 100 वर्षदेखि एउटै सिकाइ प्रक्रिया छ नेपालमा। वैज्ञानिक शिक्षा कोनी के जाति यो बुर्जुवा शिक्षा भनेर दुनियाँ भुर्कुट पारे माओवादीले विगतमा एमालेकालीन पञ्चायतकालीन अवस्थामा पनि वामपन्थी आन्दोलनमा विशेष गरी यस्ता प्रचारहरू भए। पढ्ने कुराबाट वञ्चित गरेर बन्दुक बोकाउने कुराहरू पनि भए। विगतमा राजनीतिक दलहरूले त्यो गरे। बुर्जुवा शिक्षा हो, यो पढ्नु औचित्य छैन, वैज्ञानिक शिक्षाका लागि लड्ने हो भनेर। अब 100 वर्षदेखि एउटै प्रणाली छ। विद्यार्थी माध्यमिक तहमै विद्यार्थीको भविष्य ड्यामेज हुने खालको स्थिति आउने हो कि भन्ने अहिलेका रिजल्टहरूले देखाइरहेको छ। जस्तो 50% भन्दा बढी विद्यार्थी एसईमा फेल भए, अहिले लगभग +2मा चाहिँ त्यस्तै स्थिति देखियो। फेरि यो सिकाइको गति 100 वर्षदेखि आजसम्म रूपान्तरण हुन नसक्नुको कारण के हो र अहिलेको रिजल्टलाई कसरी लिनुहुन्छ यो शिक्षाको स्थितिलाई?
अब शिक्षाबाट हेर्दाखेरि चाहिँ हामी कहाँ कस्तो शिक्षा भन्ने कुरा पनि अनुत्तरित नै जस्तो लाग्छ मलाई।
होइन, राजनीतिक परिवर्तन भए तर शैक्षिक प्रणालीहरूमा परिवर्तन जुन खालको राजनीतिसँगै हुनुपर्ने हो त्यो त देखा परेन नि त। 100 वर्षदेखि सिकाइको प्रणाली एउटै, अनि राजनीति चाहिँ गणतन्त्र, लोकतन्त्र, अझ समाजवाद भन्नेतिर गइसक्यो राजनीति। भनेपछि यो राजनीति र शिक्षाको तालमेल किन भएन भन्ने कुरा मैले जिज्ञासा राखेको।
त्यही त भनेको, यस यहाँ नेपालमा जेलाई राजनीति भन्यो नि त, त्यो राजनीति थिएन नि, त्यो एउटा भ्रम थियो, त्यो भ्रमजाल थियो त्यो। जस्तो जनयुद्ध भन्यो होइन, त्यो जनयुद्ध भन्ने कुरा के का लागि थियो र अहिले त्यो जनयुद्ध कहाँ छ त त्यसो भने?
त्यो एउटा महाकृष्णलीला थियो भन्ने कुरा देखा पर्यो नि त।
अनि जब त्यत्रो त्यागबाट त्यही जनयुद्धले आजका प्राप्ति ल्याएको भन्छन् होइन त, अनि त्यही कृष्ण लीला थियो भनेदेखि अनि तराईको लीला चाहिँ के थियो फेरि? पहिचानको मुद्दा के थियो? त्यसपछि यो दुष्परिणाम आइलागेको छ। यो सब परिणामले के देखाइराखेको छ भने जनयुद्ध पनि जनयुद्ध थिएन, मधेस आन्दोलन पनि मधेस र मधेसी मुक्तिको लागि थिएन, पहिचान पनि लक्ष्यमा पुर्याउन कृत सङ्कल्पित भएर उठिराखेको मुद्दा थिएन, खालि एउटा असन्तुष्टि मात्रै थियो र त्यो असन्तुष्टिलाई टाठाबाट महत्त्वाकांक्षीहरूले आफ्नो लागि सुतीखेती गरेको विषयवस्तु थियो त्यो। होइन भने एउटै मधेसको नाममा 25वटा सङ्गठन किन हुन्थे? एउटै कम्युनिस्ट पार्टीको सिद्धान्तको नाममा 107 पटक कम्युनिस्ट पार्टीको टुटफुट किन हुन्थ्यो? यसबाट के देखियो भने यो सब यिनीहरूको खेलोमेलो थियो। जस्तो बाबुरामले त त्यो भनि नै सके, माओवादीको सान्दर्भिकतै सिद्धियो, अब यो सम्भव छैन। दुनियाँले त्यहाँ उत्सर्ग गर्यो, तिनै बाबुराम पढे लेखेका यी जस्ता व्यक्ति लागेको माओवादी त वास्तवमा जनयुद्धै होला भन्ने भ्रमबाट दुनियाँले त्यहाँ जीवन तिलाञ्जली दिइदिए। आफूहरू मात्रै सुरक्षित भए, संरक्षित पनि भए। अनि अहिले आएर माओवादीको सान्दर्भिकता सिद्धियो भन्न पाइन्छ? मरिसक्यो त ऊ माओवादको लागि, ऊ त्यो परको मान्छे त। सन्दर्भहीनको लागि दुनियाँका छोराछोरी मार्न पाइन्थ्यो त? यसबाट के बुझियो भने यिनीहरूको यो खेलोमेलो मात्रै थियो। यिनीहरूलाई गद्दी खाली गराउनु थियो, गद्दी खाली नगराइकन त त्यहाँ आफू पुग्न सकिँदैन थियो। त्यसपछि जे अहिले हामी सामना गरिराखेका छौँ त्यो गद्दीको खोजीको विषयवस्तु राजनीति पार्नाले आज हामी विलखबन्दमा पर्यौँ। त्यसकारण राजनीतिलाई नै सही तरिकाले बुझिदिनु पर्यो नेपालीहरूले। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। समाज बदल्नु भनेको चाहिँ सुशासन र समृद्धि। आम सर्वसाधारण, हिजो मात्रै मलाई एकजनाले मेरो त्यो टिभी सोमा एकजना ब्रिटिस आर्मीमा काम गर्ने साथीलाई मैले लिएर आइरहेको थिएँ। ब्रिटिस आर्मीमा लागेको जुन ब्रिटिस नागरिक हो उसलाई जागिरको त्यत्रो हिसाब हुँदैन अरे क्या, किनभने ऊ त्यहाँबाट निस्क्यो भने पनि थपक्क न उसलाई सुविधा, तलब सुविधा, त्यो भत्ता इत्यादि त भइ नै हाल्छ, घर पनि हुन्छ अरे क्या उसलाई। सबै कुरा चाहिँ उसलाई त्यहाँ तत्पर छ उसलाई। हाम्रोलाई त केही पनि छैन यहाँ त, हाम्रो त जीवन मरण नै त्यही जागिर भइदिन्छ।
त्यसकारण अनि उसले त्यो भन्दाखेरि ओहो मेरो दिमागमा चट्ट खेलिहाल्यो क्या। राज्य भनेको त्यसको लागि हो नि त। शिक्षाको, स्वास्थ्यको, रोजगारीको ग्यारेन्टी हुने बित्तिकै अनि हामीलाई अरू कुरा किन चाहिन्छ त? तीन पुस्ते जोड्ने, भ्रष्टाचार गर्ने, व्यभिचार गर्ने इत्यादि गर्ने कुरा त यही जीवन बाँच्ने लीलाले नै हामीलाई फसाइदिएको होला। ऊ त्यहाँ घर छ, ऊ त्यहाँ शिक्षा छ, ऊ त्यहाँ स्वास्थ्य छ। मलाई हिजो एउटा त्यहाँ न्यु रोडको एक हप्ता अगाडि न्युयोर्कको एउटा साथीले गरिरहेको थियो, क्यान्सर भयो अरे उसलाई, एउटै सुई लगाउनु पर्ने $12,000 एउटा सुई। त्यस्ता सुई 5वटा लगाउनु पर्यो भने कति पैसा चाहियो त उसलाई? तर मलाई केही छैन डाक्टर साहब, यहाँ ढुक्क छ, सबै चाहिँ सरकारले गरिदिन्छ भनेर भन्दै थियो। अब हामी यहाँ जाँदा त वीर अस्पताल त एउटा सिटामल पनि राज्यले दिन्छ? नेताले एक रुपियाँ पनि नेताले गोजीबाट। एकचोटि माधव कुमार नेपाल जम्मा यो 30 वर्षमा वीर अस्पतालमा एकचोटि माधव कुमार नेपाल त्यहाँ गएका, जम्मा एकचोटि, न त त्यहाँ नेता जाँदै जाँदैन। त्यो वीर अस्पताल भनेको त कमजोर घरेलु कामदार केही नभएका विपन्नहरूको ट्रिटमेन्ट गराउने भन्ने भएको छ। हुने खानेहरूको त कोही नर्विक जान्छ, कोही ग्रान्डी जान्छ, कोही मेडिसिटी जान्छ, बाँकी चाहिँ थाइल्यान्ड जान्छ, सिङ्गापुर जान्छ, इन्डिया त मिनिमम पनि जान्छ। भर्खरै राष्ट्रपति ट्रिटमेन्ट गराएर आइराखेका छन्। त भनेपछि यो त राजनीति नै होइन नि, यो त स्टेट त्यसको लागि परिकल्पना गरेको थियो दुनियाँले हिजो। अब यहाँ स्टेटको भूमिका त्यो छ त। पुलिस देखेपछि हामीलाई परे डर लाग्छ, किन पुलिस आउँदैछ, सबभन्दा पुलिस आएछ कुकुरदेखि सारा मान्छे कुकुर भुक्न थाल्छन्, मान्छे आगो लगाएर घरभित्र बस्छन्, हो कि होइन? पुलिस त हाम्रो साथी हो त, किन डराउनु पर्ने त्योसँग हामीले? नेता देख्ने पर थरर हुनुपर्ने, अदालतले 60 वर्षमा पनि फैसला नगर्ने। गोविन्दराज जोशीको हिजो फोन आइरहेको थियो मलाई, मैले नै करबल गरेर मेरो यो फैसला तुरुन्त होस् भन्ने आशय व्यक्त गरेँ। 21 वर्ष भइसक्यो मुद्दा खेप्दा खेप्दा, 100 वर्षमा पनि त्यो फैसला हुँदैन। वकिल पाल्दा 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 सासू चाहिँ मेरो पीरले त्यतिकै बित्नुभयो। मलाई चाहिँ भ्रष्टाचारै मलाई गरिदेऊ तर फैसला गरिदेऊ भनेको। अब पुनरावलोकन सलोकन म केही पनि गर्दिनँ। 75 वर्ष भइसकेँ, सारा प्रजातन्त्र लोकका लागि सम्पूर्ण जीवन दिएँ। अब आज राजनीतिले मलाई यस्तो बना, आफैले ल्याएको सिस्टमले आफैलाई खाइदियो। देशको गृहमन्त्री भइसकेको व्यक्ति यस्तो भन्छ भने अनि सर्वसाधारणको के अवस्था होला त? त्यो द्वारिका होटलको भाइले फोन गर्छ क्या मलाई उहाँबाट अस्ट्रेलियाबाट, त्यसको ओनर 91 वर्षको उमेरमा भर्खरै बितिन्। त्यो 23 सालदेखिको मुद्दा हो, त्यो कहिले पनि फैसला हुँदैन। अब कस्तो छ योभन्दा अब जस्तो प्रधानमन्त्री विरुद्धै त्यहाँ मुद्दा छ नि त, अब त्यो कहिले त्यो फैसला हुन्छ र त्यो कस्तो फैसला हुन्छ त्यो भन्न सक्छ कसैले? प्रधानमन्त्रीको अवस्था त्यो छ, किनभने केपी ओलीको दुई दुईचोटि अदालतले बचाइदिएको छ, गर्दैन भन्ने पनि कुरा केही छैन। त्यसपछि हामी सबै सङ्क्रमणकालीन न्याय, सङ्क्रमणकालीन न्याय भन्छन्। यहाँ हाम्रो राज्य व्यवस्था नै सङ्क्रमणकालमा गएर शिक्षा त्यसको कोपमा पर्यो। सबभन्दा खराब कोपमा चाहिँ शिक्षा पर्यो। ऊ त्यहाँ युनिभर्सिटी भनौँ न,
अहिले लडाइँ छ नीति कार्यक्रममा लडेर चाहिँ विचित्र छ त्यहाँ।
ल ल सबभन्दा उनले के गरे भने यसो हेरे, प्रधानमन्त्रीलाई झर्को लाग्यो, अर्कै पार्टीको लठुवा त्यहाँ भिसी भएर बसेको छ, रिस उठ्यो प्रधानमन्त्रीलाई, ए त्यो 18औँ पेजमा त जम्प गर, 17 पेजसम्मको छोडिदे, पछि विचार गर्नुला, 18 पेजभन्दा यता जे छ त्यो पढेर सुना भनेपछि अब कारिन्दा न हुन्छ, रजिस्ट्रार भने त चान्सलरको कारिन्दा हुन्छ, हस् हजुर भन्नु पऱ्यो। म जस्तो दिन च्यातेर हिँडिदिन्थेँ होला, तर यी त लाचारहरू कायरहरू नै हुन्छन् यिनीहरू त, हस् हजुर भनिदियो। 18 पेजसम्म पढेन, 17 पेजदेखि पढेर सुनाएर 18 पेजभन्दा उताको भोलि विचार गर्नुला, त्यहाँभन्दा तलको पासमा ताली बजा भने तल सबै कमैयाहरू बसेको हुन्छ, घर ताली बजाइदिए, बैठक सिद्धियो। अन्त शिक्षामा को गम्भीर छ त यहाँ? अब उनीहरूलाई पद भए भइहाल्छ, यिनीहरूलाई चाहिँ कमिसन बुझाइदिए भए भइहाल्छ। जस्तो न्यु रोड त हाम्रो आँखा अगाडि छ नि त, त्यो न्यु रोडको एउटा सडकमा मात्रै 1 अरबको चाहिँ पार्किङबाट मात्रै त्यहाँका, अब हाम्रो चन्द्र भण्डारीको शब्द सापट लिने हो भने ट्यापेहरूले त्यो हत्याएर बसेका छन्। मेयरले त्यसलाई प्रहार गर्न खोजेको हेर्नु त कस्तो स्थिति हो त्यहाँ। अब यो मेयरलाई काम गर्न दिन्छन् त यिनीहरूले, यस्तैमा यिनको 3 वर्ष बित्छ। शिक्षा त्यही हो, कसैले पनि त्यो काम गर्न सकिँदैन, किनभने त्यो एउटा दृष्टान्त हो।
अब यो नयाँ पार्टीहरू गएर अलिकति के गर्ला, नन पार्टी मान्छे त्यहाँ लान भूमिका खेल्लान् कि भनेर भनेको त सुमना श्रेष्ठ त खुइ खुइ काङ्ग्रेस एमालेको टिप्पणी सदर गर्नमा पो उतारी। त्यति गर्दा पनि केपी ओलीलाई चित्त बुझेन, किनभने रेक्टरको नियुक्ति उनलाई मन परेको थिएन। उनको त्यति बेरै भनाइ के थियो भने रजिस्ट्रारमा एमाले हुनुपर्छ भन्ने थियो, किनभने सबै साधन स्रोत त्यो रजिस्ट्रारको हातमा हुन्छ त्यहाँ, अनि शिक्षा सुध्रिन्छ त। त्यसैले राजनीति नसुध्रीसम्म केही पनि सुध्रिँदैन। राजनीति नै हाम्रो मुख्यालय हो। त्यो सुध्रिसकेपछि तल अटोमेटिक, जस्तो प्रचण्ड चाहिँ ठिक ठाउँमा भइदिएको भए आज माओवादीको यो अवस्था हुन्थ्यो। म चाहिँ चौथो भाग लेख्दै थिएँ, माओवादीको आठौँ महाधिवेशनमा पुगेँ। पुग्दा त त्यहाँ के रहेछ भने 97 सदस्यीय चाहिँ केन्द्रीय समितिको नाम प्रस्ताव गरे अरे प्रचण्डले गोजीबाट। त्यसमा छोरी गङ्गा दाहालको नाम पनि छ, ज्वाइँ जीवन आचार्यको नाम पनि छ। सबै माओवादी मरिसकेका त छैनन्, एउटा जिउँदो माओवादीले चाहिँ यो त के हो यस्तो भनेर प्रश्न उठाइदिएपछि त्यहाँ सन्नाटा छायो। त्यो माओवादीको केन्द्रीय कमिटीले पूर्णता पाउन एक वर्ष पर्खिनु पर्यो। यस्तो छ यहाँको स्थिति। के के हुन्छ म लेखिराखेको छु, के के फेला पर्छ भविष्यमा भन्दै जाउँला।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यो सुधार्नुपर्छ राजनीति भन्ने कुरा नै हो। डाक्टर साहबले विगत लामो समयदेखि खबरदारी पनि गर्नुभएको छ, तर यो सुधार्ने प्रक्रियाको प्रस्थान बिन्दु कहाँ हो भन्ने कुरा नै यसको स्पष्ट दृष्टिकोण पाइराखेको छैन समाजले। पाएर पनि यो नलिएको हो, मान्छेहरू बुझेर बुझपचाएका हुन् या राजनीतिक दल अब राजनीति भनेको यही हो भन्ने भ्रम खडा भएको हो, के हो र यसको प्रस्थान बिन्दु के हो डाक्टर साहब? सुधार
होइन, भ्रम नै खडा भयो। जस्तो अब त्यहाँ कथा वाचन भइरहेछ होइन, गत हप्ता चाहिँ गत महिना चाहिँ पगडीमा कन्ट्रासेप्टिक बोक्ने नेपाली पण्डित जो भारतमा ठाउँ ठाउँमा कथा वाचन गर्दै हिँड्थ्यो भन्ने सुन्थ्यौँ हामी। अब अहिले नेपाली कथावाचकहरू यहीँ आएर चाहिँ कथा वाचन गर्न थाले, तर विवाद कत्रो खडा भयो त यहाँ। कथा वाचन भनेको के हो, कथावाचिका भनेका के हुन्, उनीहरूले त्यो तरिकाले पैसा लिनु उचित हुन्छ कि हुँदैन भन्ने कुरामा त केही पनि प्रश्नता रहेनछ नि त। यो त यिनीहरूको व्यवसाय नै हो। अब राजनीतिमा आउँदाखेरि पनि राजनीति भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो कि जसरी पनि सत्तामा जाने कुरा हो त राजनीति भनेको? ल सत्तामा गइयो, सत्तामा गएर के गर्ने त त्यहाँ? त्यसका मानक सिद्धान्तहरू हुन्छन् कि हुँदैनन् त? जे पनि गर्न पाइने हो त। ल अदालतमा आउँ, अदालतले कहिलेसम्म मुद्दा चाहिँ लन्ठ्याउन पाउने त? द्वारिका होटलको मुद्दा कहिले फैसला हुने त? गोविन्दराज जोशीले 21 वर्ष किन पर्खिनु पर्ने त? त्यसको के कारण हो त? उनी भ्रष्ट रहेछन् भन्ने कुरा अदालतले फैसला गरिदियो, लु भ्रष्टै रहेछन्, तर 21 वर्ष लाग्छ त।
क्लिन चिट पाएर फेरि राजनीतिमा उदय नहोस्, मेरो हालिमुहाली चलिरहोस् भन्ने रामचन्द्रको मकसद पुरा नहुँदासम्म फैसला नभएको हो। त्यो त प्रष्टै छ नि। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलको कृपा हो त्यो।
अब त्यसो भने त अदालतले किन चाहियो त? हिजो त राजाकै पालामा पनि राजाले यो हदसम्म किन बिपीलाई त फाँसी दिनुपर्छ भन्थे उहाँ धनकुटाबाट सूर्यबहादुर थापाहरू। अहिले तिनै रामचन्द्रको मुख्यालयमा तिनै सूर्यबहादुर थापाका छोरा चाहिँ सल्लाहकार भएर बसिराखेको स्थिति छ। तर त्यो अदालतले बिपीलाई त कहिले पनि फाँसीको सजाय त सुनाएन नि त। अनि लोकतन्त्रमा गोविन्दराज जोशीलाई भ्रष्टाचारको फैसला 21 वर्ष लगाएर गरिदिने भनेपछि म चाहिँ गोविन्दराज जोशी भ्रष्ट थिएनन् भनिरहेको छैन। के म भनिरहेको छु भने चारजना काङ्ग्रेसका नेताहरू मात्रै अहिलेको व्यवस्था अन्तर्गतका भ्रष्ट हुन् त भने, अरू सबै सदाचारी हुन्, चारजना मात्रै भ्रष्ट हुन् नेपालमा।
9वटा घर बेलायतमा भएका रामचन्द्र सादगी नै भएर हिँडिरहेछन् राष्ट्रपति भएर।
अब यो त आश्चर्यजनक होइन त। देशको राष्ट्रपति भएको व्यक्तिमाथि यति आरोप हुने अनि एउटा गोविन्दराज जोशीलाई चाहिँ त्यो खुनबहादुरलाई त्यही गराइदिए, चिरञ्जीवीलाई त्यही गराइदिए, जयप्रकाश आनन्दलाई त्यही गराइदिए। यी मान्छे भ्रष्ट थिएनन् मेरो तर्क होइन, तर यी चारजना मात्रै भ्रष्ट हुन् त। हिजो प्रदीप नेपालले त टुनीखेलबाट वामदेव लगायत भ्रष्टहरूको एउटा सूची नै एनाउन्स गरेको थियो त, तिनीहरू चाहिँ कता गए त फेरि? त्यसकारण यसबाट के देखिन्छ भने कतै यो प्रायोजित त होइन लोकतन्त्रमा।
यसको प्रस्थान बिन्दु के हो त?
सुधारको, राजनीतिक सुधारको
सुधारको त मैले दुईटा बाटो हुन्छन् भनेको छु नि, कि श्रीलङ्काको बाटो आम विद्रोह गर्नु पर्यो कि स्वच्छ प्रतिनिधि त्यहाँ पठाइदिनु पर्यो।
यो बाहेक अर्को विधि
अर्को उपाय छैन नि। के उपाय छ त? अब यहाँ त कोही मार्नुपर्छ भन्छन्, कोही जेलमा हाल्नुपर्छ भन्छन्, त्योबाट समस्याको समाधान हुन्छ र? आम विद्रोह गरेर एउटा निर्भीक र प्रतिबद्ध, जस्तो श्रीलङ्कामा भनौँ न, हामी यो कुरा सुनेको सुनेको थियौँ नि त, आम विद्रोह भयो, नेतृत्व बदलियो, के भइरहेछ त्यहाँ भन्ने पनि अहिले हामीलाई थाहा छैन। आशा गरौँ त्यहाँ राम्रै भइरह होला। एउटा त्यो बाटो हो। अर्को भनेको चाहिँ ठिक छ नि त, हामी जस्तो गत वर्ष चाहिँ राप्रपाबाट 15 जनालाई जनताले पठाए, रासोपाबाट अर्को 22 जनालाई पठाए, गर्दै गर्दै मानिलिउँ यही विधिबाट भए पनि शिला साङ्लो गरेर भए पनि त्यहाँ 100 जना प्रतिनिधिहरू भइदिए भनेदेखि र उनीहरूले स्वच्छ शासनको आयाम थालिदिए भनेदेखि त सानो सम्भावना त तिमी पनि देखा पर्छ नि त। होइन भने त मैले यसलाई नियति हो, यसलाई झेल्नुको विकल्प छैन भनिआएको छु। प्रतिनिधि पनि उसैलाई छनौट गरेर पठाउने, हिम्मत पनि केही नगर्ने, अनि छाती मात्रै पिटेर दुनियाँ बदलिन्छ त भने प्रतिनिधि त्यही पठाउनु। जस्तो यहाँ बालेन शाहलाई पठाए, सिनारियो चेन्ज भयो नि त काठमाडौँको, देखिरहेछौँ त हामी, केही गर्न दिएका छैनन् यिनीहरूले, तैर पनि केही गरे दुनियाँले भनिरहेछ नि केही गरिरहेछन् यिनले भनेर।
तर पनि केही गरिरहेछन् उनी,
लो बागबजारकै हामी सडक व्यवस्था हेरौँ न, यहाँ त सबै गाडी पार्किङ मात्रै हुन्थ्यो, न्यु रोडमा गयो गाडी पार्किङ मात्रै हुन्थ्यो, रत्न पार्कमा गयो कोही स्याउ बेच्न बसिरहेछ, कोही आलु बेच्न बसिरहेछ, कोही मुला बेच्न बसिरहेछ, कसैले थिएन त।
अस्तव्यस्त थियो तर बानेश्वर टेकिसक्नु थिएन, तर यो अस्तव्यस्ततालाई उनले एक खालको निकास दिँदै लगेका छन्।
अनि त हुँदो त एउटा फिट्टो व्यक्तिले जसको न राजनीति विगत छ, न राजनीतिक पृष्ठभूमि छ, न राजनीतिक दृष्टिकोण छ, केही पनि छैन नि त बालेन शाह त बिचरा एउटा फिट्टो इन्जिनियरिङ गरेको केटो हो। र मलाई लाग्छ कहिले कसै कसैले कुनै क्रान्तिकारीको थियो कि कुनै के के थियो भनेको त म सुन्छु, तर ऊ हाम्रो गगन थापा, कुनै योगेश भट्टराई जस्तो, रामकुमारी जस्तो एउटा डाइनामिक लिडर त कहिले थिएन नि विद्यार्थी कालमा पनि। त त्यस्तो केटाले यति कसरी गर्न सक्यो त ल त्यहाँ भन्नु त, हुँदो रहेछ नि त फरक त। अब त्यहाँ हर्क साम्पाङले पनि गर्न खोजेको भए, यही विधिबाट केही कुछ गर्न खोजेको भए यस्तै कुराहरू हुन सक्ने सम्भावना। ऊ गोपी हमाल कसैले पनि गोपीले गरेको छैन भनेको छैन नि त। यो गोपी भनेको के कसैले भनेकै छैन त खोइ। काठमाडौँमा त त्यो कमसेकम त्यो आवाज आएकै छैन र सबैको भनाइ के छ भने त्यहाँ केही कुछ भइराखेको छ भन्ने नै छ। हुँदो रहेछ नि त। कि स्वच्छ प्रतिनिधिको बाटो जानु पर्यो कि आम विद्रोहको बाटो जानु पर्यो, अन्यथा यसलाई चाहिँ भरिया भएर सधैँभरि बोकिरहनु पर्यो। कोही भरिया हुन चाहन्छ, म केही गर्न सक्दिनँ, तर आज विज्ञान र प्रविधिको युग हो, भारी बोकिरहनु पर्दैन। कुकुरलेसम्म तरकारी लिएर आउनु थालिसक्यो बजारबाट, घोडाले उहाँ बच्चालाई लिएर आइज भनेपछि कुइँ गएर स्कुलबाट बच्चा लिएर आउनु थालिसक्यो घोडाले। अनि हामी चाहिँ रात दिन फोहोरमा कथा वाचनको नाममा लडाइँ गरिरहने, हामी चाहिँ यो चिजलाई चाहिँ ठिकसँग बुझ्न सक्नु पर्यो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।